नमस्ते सम्पूर्णलाई, म तपाईलाई फेरि आज एउटा नयाँ आइपिओ को अलटमेन्ट लिएर उपस्थित भएको छु। नयाँ आइपिओ छ जुन आइपिओ छ सहज ऊर्जा लिमिटेड, अथवा यो पनि हाइड्रो सेक्टरमा लगानी गर्ने कम्पनी हो। त्यसको चाहिँ आइपिओ खुलिरहेको छ। अब यही आउँदो असोज 6 गतेबाट खुल्दैछ। त्यसको बारेमा मैले तपाईलाई जानकारी दिँदैछु, किनभने कुनै पनि कम्पनीमा हामी लगानी गर्दैछौँ भने पनि, आइपिओमै लगानी गर्दैछौँ भने पनि त्यो कम्पनीको बारेमा र त्यो कम्पनीको के का लागि बनेको छ, के हो, त्यसको लागि पनि हामीले थोरै भए पनि जानकारी लिनु अति नै आवश्यक छ। त्यसको लागि मैले तपाईलाई यसको छोटो इन्ट्रोडक्सन दिँदैछु। सहज ऊर्जा लिमिटेडले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ आउँदो असोज 6 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 70 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कितका दरले कुल 70 लाख किता आइपिओ निष्कासन गर्नेछ। कुल कितामध्ये 5% म्युचुअल फन्डलाई अथवा 3,50,000 किता चाहिँ म्युचुअल फन्डको लागि सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र 3% अर्थात् 2,10,000 किता आफ्नो कर्मचारीलाई छुट्याएको छ र बाँकी रहेको 70 लाखमा बाँकी रहेको 64,40,000 किता सर्वसाधारणले, आम सर्वसाधारण तपाईँ हामी सबैले त्यसमा आवेदन दिन पाइन्छ। यो आइपिओमा न्यूनतम 10 किता र अधिकतम 10,50,000 कितासम्म आवेदन दिन पाइन्छ। आवेदन नेपालको धितोपत्र बोर्ड स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआइएसमा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखाहरू तथा सिडिएससी अर्थात् मेरो सेयरबाट अनलाइनबाट पनि हामीले यसलाई आवेदन दिन सकिन्छ। यसको आइपिओ निष्कासन बन्द हुनु भनेको असोज 10 गते बैंकिङ समयसम्ममा हामीले यसको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ र ढिलोमा असोज 20 गते बैंकिङ समयपछि भनिएको छ। यो ढिलो 20 गतेसम्म रहँदैन, यो 10 गते नै पुरै ओभर सब्सक्राइब अथवा अब कति पर्सेन्ट बढीले अझ ओभर सब्सक्राइब हुनेवाला छ। त्यस कारणले 10 गते बैंकिङ समयसम्ममा हामीले यसमा आवेदन दिनुपर्ने हुन्छ। कम्पनीले पहिलो चरणमा गत साउन 29 गतेबाट भदौ 11 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। आयोजना प्रभावित स्थानीयका लागि 35 लाख किता आइपिओ निष्कासन गरिसकेको छ। कम्पनीले आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीले 86 मेगावाटको सोलुखोला दुधकोशी हाइड्रो प्रोजेक्ट निर्माण गरिसकेको छ। यस्तै हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने भएको कारणले यो कम्पनीले विशेष गरेर हाइड्रो सेक्टरका अथवा हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने यो कम्पनी रहेको छ। त्यसैले तपाईँले असोज 10 गते बैंकिङ समयसम्ममा यो कम्पनीका लागि म्याक्सिमम 10 किताका लागि तपाईँले आवेदन दिँदा सफिसियन्ट हुन्छ, किनभने अब यो पनि ओभर सब्सक्राइब हुनेवाला छ। त्यस कारणले तपाईँले 10 किताको लागि आवेदन दिनुभयो भने सफिसियन्ट हुन्छ। धन्यवाद।